लौ त, इच्छा पनि कस्तो कस्तो आउँछ मनमा, कहिले कस्तो कहिले कस्तो। आज बडो तिमीले म मिलेर पासा खेल्ने ल, होइन त? ल
हो पतिदेव, आज हामी पासा खेल्ने होइन त?
हो ल, बडो सुन्दर माहौल छ, साराजन प्रसन्न पनि हुनुहुन्छ। ल प्रिय, तिमीले सुरु गर।
हुन्छ पतिदेव।
के भयो? यो त तिम्रो पक्षमा भयो, तिमी के अचम्म हो।
होइन पतिदेव,
ल यो कमण्डलु मैले खालमा राखेँ।
हो बल्ल पो म हार्नेछु त। अब
अच्छा ल,
मैले जितेँ नि त प्रभु।
हो
हो पतिदेव,
समय पनि तिम्रो पक्षमा जस्तो लाग्छ मलाई साथी प्रिय।
हो त।
अब मसँग के छ र? दिगम्बरधारी, अब यही बाँकी रहेको त्रिशूल डमरू ल यही मैले राखिदिएँ।
ॐ
हुन्छ प्रभु।
गणानान्त्वा गणपतिगुं हवामहे, प्रियाणान्त्वा प्रियपतिगुं हवामहे,
हानौँ त। ओ फेरि मैले जितेँ प्रभु।
अरे
निधीनान्त्वा निधिपतिगुं हवामहे।
ल यो गोडामा लगाएको कल्ली पनि मैले
वसो मम आहमजासि गर्वधमा त्वमजासि गर्वधम्म।
हुन्छ,
राखिदिएँ।
ॐ गणपतये स्वाहा।
राख्नुहोस्।
अरे
ओहो फेरि जितेँ प्रभु मैले त।
ओहो प्रिय, अब मसँग के बाँकी छ? यही रुद्राक्ष। ल
हुन्छ प्रभु।
ल
विमान आइरहेको सती माताले देख्नुभयो।
पतिदेव, पतिदेव, हेर्नुहोस् न, उहाँ बहिनी ज्वाइँहरू कहाँ जाँदैछन्?
के भन्दैछौ?
ए विमानमा बहिनी ज्वाइँहरू कहाँ जाँदैछन्?
आफ्नो भक्तलाई दर्शन दिन जानुभयो होला, चुप लागेर बस्छ तपाईँ।
होइन होइन पतिदेव, बहिनी ज्वाइँहरूलाई बोलाउँदा त हामीलाई पनि बोलाउनै पर्ने हो।
कहाँको बोलाउने कुरा गरिरहेको होला? के बोलाउने कुरा बुझिनँ मैले, भन त प्रिय, खुलस्त भन। तिमीलाई केही सङ्कोच लागेको छ र?
हो पतिदेव,
त्यसो होइन, केही होइन। हे प्रिय, जित नगर, जित गर्नु हुँदैन। अब देवताहरू कहाँ जान्छन् कहाँ जाँदैनन् हामीले हेरेर साध्य लाग्छ त? अब ढुक्क भएर खेल बरु, पासा खेल।
पतिदेव होइन पतिदेव, म यो पासा खेल्दिनँ पतिदेव।
ल
म किन भन्दा कुनै न कुनै कारण त छ यहाँ, नत्र त्यसै मेरा बहिनी ज्वाइँहरू जाँदैनन् त।
लौ त प्रिय, तिमीलाई मैले यो कुरा नभनौँ भनेर मैले सोचिरहेको थिएँ, तिमीले बडो जित गर्यौ।
कस्तो कुरा हो भन्नुहोस् प्रभु।
कुराहरू के होइन, तिम्रो पिताजीले एउटा बडो बृहत यज्ञ गर्दै हुनुहुन्छ, त्यसैको लागि देवताहरूलाई आह्वान गरिएको छ। तिमीले मलाई आह्वान गरिएको छैन, निमन्त्रणा गरिएको छैन प्रिय।
तब हामीलाई किन नबोलाएको थियो?
हे प्रिय, त्यसो नभन, हामीलाई किन बोलाइएन यो कुरा दक्षप्र्जपतिलाई थाहा होला।
पतिदेव,
मलाई थाहा भए पनि म यो कुरा तिमीलाई बताउन चाहन्न, तिम्रो मन दुखाउन चाहन्न। जित नगर प्रिय।
पतिदेव,
दक्षले हरिद्वारको कनखलमा यज्ञ चलाइरहेका थिए। त्यो यज्ञमा जान हुँदैन, जहाँ बोलाइँदैन त्यहाँ जान हुँदैन सती भनेर भगवान सम्झाउँदै हुनुहुन्थ्यो सतीलाई।
हो प्रिय, जहाँ आमन्त्रण गरिएको छैन, जहाँ निमन्त्रणा आएको छैन, त्यहाँ जानु हुँदैन।
होइन पतिदेव,
त्यहाँ हाम्रो अपमान हुन्छ, हाम्रो सम्मान हुँदैन प्रिय, हामी जानु हुँदैन भनेको मान।
प्रभु यस्तो नभन्नुहोस् प्रभु, ताकि कुनै न कुनै ठाउँहरू त नबोलाए पनि जाने ठाउँ छन् प्रभु। जस्तै माता पिताको घरमा नबोलाए पनि जानुहुन्छ र गुरुको घरमा निमन्त्रणा नआए पनि जानुहुन्छ प्रभु, र मितको घरमा नबोलाए पनि जानुहुन्छ प्रभु।
हो हो
त्यसो नभन्नुहोस् प्रभु, जाम हिँड्नुहोस्, हामी दुवैजना जाउँ।
होइन होइन प्रिय, तिमीले कुरा त सही गर्यौ, नबोलाए पनि जानुहुन्छ। आफ्नो माता पिताको घरमा जानलाई कुनै निमन्त्रणा आउनु पर्दैन, यो ठिक कुरा हो। तर त्यहाँ गएर हाम्रो कुनै सम्मान हुँदैन भने हामी जानु राम्रो होइन। म त जाँदै जान्न, पहिलो कुरा। दोस्रोमा तिमी यति जिद गर्छौ भने तिमी आफ्नो विचार गर, मैले तिमीलाई के भनौँ, तिमी आफै जान्नेछौ ज्ञानी छौ,
प्रभु, प्रभु म जाउँ है प्रभु, जाउँ है।
विचार गर। हे प्रिय, फेरि पनि अन्तिम पटक भन्दैछु, अलि सोच विचार गरेर माइत जाने नजाने, बाबा आमाको यज्ञमा जाने नजाने विचार गर।
होइन प्रभु, म एक पालि गएर फर्केर आइहाल्नेछु प्रभु, फर्केर आइहाल्नेछु।
लौ आफ्नो विचार गर्नु, म के भन्छु र, मैले भनेको त भरसक नजानु राम्रो। अब तिमी जाने इच्छा गर्छौ भने मैले तिमीलाई रोक्दिनँ, तिम्रो इच्छा, तिम्रो विचार गर।
हुन्छ प्रभु, म लागेँ प्रभु, लागेँ।
स्वाहा। ओम
आफ्नो पिताजीले लगाएको यज्ञ हरिद्वारको कनखल क्षेत्रतर्फ सती माता प्रस्थान।
ल ल गुरुदेव अलि शीघ्र।
स्वाहा।
यज्ञ चलिरहेकै ठाउँमा पुग्नुभयो, माता पितालाई नमन गर्नुभयो।
ओम स्वाहा। स्वाहा।
दक्षप्र्जपतिले आफ्नी कन्यालाई देखे,
पिताजी,
स्वाहा। स्वाहा।
यो त होइन,
माताजी, प्रणाम माताजी। यत्रो यज्ञ लगाउनु रहेछ, हामीलाई किन नडाक्नु भएको माताजी?
यो मैले त्यसलाई नबोला भनेको, तर यो कहाँ रहेछ, कहाँबाट आयो? तँ त आइज छोरी, ठिकै भयो, खोइ त बौला त आएको छैन।
त्यसो नभन्नुहोस् पिताजी, त्यसो नभन्नुहोस्।
कस्तो कस्तो म के सोध्छु के हुन्छ, त्यो बौला त पक पक पक। ए छोरी, तर तँ त आइछस् ठिकै भयो है, मैले तिमीहरूलाई जानी जानी नबोलाएको हो, तर त्यो मेरो ज्वाइँ भनाउँदो त्यसको विवेकै छैन, हेर्दाखेरि पनि बौला जस्तो छ। मसान घाटमा
यत्रो यज्ञमा शिव नभइकन कसरी सम्भव हुन्छ?
ए हुन्छ, किन हुँदैन, जसरी पनि हुन्छ। तर मैले त्यसले मेरो पूर्व यज्ञमा कत्रो कर बजेट गरेको थियो छोरी, सारा ज्वाइँहरू उठेर मेरो प्रणाम गरेका थिए, तर त्यो शिव भनाउँदो त्यो बहुला, त्यसले नमन पनि गरेन, केही पनि गरेन। त्यस्तैलाई मैले किन बोलाउने यज्ञमा? ल भन भन छोरी, मैले कसरी बोलाऊ? तँ त आइछस् राम्रै भयो, जे हुनु।
यत्रो यज्ञमा शिव नभइकन कसरी सम्भव हुन्छ?
ए हुन्छ, किन हुँदैन, जसरी पनि हुन्छ। तर मैले त्यसले मेरो पूर्व यज्ञमा कत्रो कर बजेट गरेको थियो छोरी, सारा ज्वाइँहरू उठेर मेरो प्रणाम गरेका थिए, तर त्यो शिव भनाउँदो त्यो बहुला, त्यसले नमन पनि गरेन, केही पनि गरेन। त्यस्तैलाई मैले किन बोलाउने यज्ञमा? ल भन भन छोरी, मैले कसरी बोलाऊ? तँ त आइछस् राम्रै भयो, जे हुनु।
सतीलाई असह्य भयो। हे पिताजी, योभन्दा धेरै अधिक मेरो पतिको निन्दा मैले सुन्नु पर्यो भने अनर्थ हुनेछ, अनर्थ हुनेछ।
ए
यही यज्ञमै मैले प्राण त्याग्ने छु पिताजी, प्राण त्याग्ने।
कस्तो अनर्थ हुने हो? मैले भनिहालेँ नि, त्यो बाँदर हो बाँदर, विवेकै छैन, अनि मैले त्यसलाई कसरी बोलाउ? ल भन।
बस पिताजी, अब एक शब्द मात्र बोल्नुभयो भने म हजुरले लागेको यो यज्ञमा हम फलेर यही प्राण त्याग गर्नेछु।
तैँले के के गर्ने हो गर, तर म त्यसलाई कहिले पनि बोलाउने छैन, कदापि बोलाउने छैन। विवेकै छैन, बाँदर जस्तो हेर्दाखेरि पनि के भनौँ, त्यो ज्वाइँ भन्न पनि नसुहाउँदो, मसान घाटमा सुत्ने, खरानी घस्ने, नाकमा माला लाउने, अनि मैले त्यस्तालाई मैले यहाँ बोलाउने मेरो पवित्र यज्ञमा।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
दक्षको यज्ञमा सतीले भगवान शिवजीलाई सम्झँदै
ल गुरुदेव, ल अघि बढाऊ, अघि यज्ञलाई अघि बढाइहालौँ।
आफ्नो पतिको निन्द्य वचन सुन्न नसकेर असह्य भएर शिव शिव शिव
लौ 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 छोरी छोरी, के भयो के भयो के भयो? अनर्थ भयो गुरुदेव। हे गुरुदेव, गुरुदेव जोगाइ बक्सोस् गुरुदेव, अनर्थ भयो गुरुदेव।
स्वामी, स्वामी लौ न, छोरी के भयो स्वामी?
के भयो गुरु? हे गुरुदेव लौ न, के भयो छोरीलाई? तर जे भए पनि यज्ञ अगाडि।
दक्षको यज्ञमा सती माताले प्राणै त्याग्नु।
हे गुरुदेव, जे भए पनि यज्ञलाई छिटो सुचारू गरिहाल्नुहोस्, अगाडि बढाउनुहोस्।
भगवान शिवजीका निकटमा शिवगणहरूको आगमन भयो। भोले बाबा शिवजीका निकटमा प्रार्थना गरे, अनर्थ भयो भगवान, अनर्थ भयो, घोर अनर्थ भयो।
नारायण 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 प्रभु नारायण।
नारदजी,
हो प्रभु,
के समाचार ल्याउनु भयो?
प्रभु अनर्थ भयो प्रभु, अनर्थ भयो।
अनर्थ? कस्तो अनर्थ भयो?
सती माताले अग्निलाई आह्वान गरेर प्राण त्याग गर्नुभयो प्रभु, प्राण त्याग गर्नुभयो।
हो र, के भन्दै हुनुहुन्छ नारदजी?
हो प्रभु, प्राण त्याग गर्नुभयो।
यो हुन सक्दैन देवर्षि, यो हुन सक्दैन। सत्य बोल्दै हुनुहुन्छ तपाईँ?
सत्य हो प्रभु, सत्य हो।
हे वीरभद्र, हे वीरभद्र,
हो प्रभु, हुन्छ प्रभु,
जाऊ। हे वीरभद्र, वीरभद्र,
हो प्रभु, प्रभु मैले सबै विध्वंस बनाएर दक्षप्र्जपतिको,
विध्वंस हुनुपर्छ मेरो विचार।
हो प्रभु, दक्षप्र्जपतिको शिर अलग गरिदिए प्रभु, मैले
शिर छेदन गरिदिऊ।
गरिदिए प्रभु, गरिदिए। हो
हे वीरभद्र, तिमी धन्य छौ, जाऊ जाऊ, मेरो आज्ञा पालन गरौ, तिमी धन्य छौ, जाऊ।
प्रभु, हुन्छ प्रभु, हस् प्रभु, हस्।
देवादिदेव महादेव सतीको वियोग। हे सती, मैले तिमीलाई सम्झाएको थिएँ सती, नजाऊ भनेर, तिमी मानिनौ सती, तिमी मानिनौ। जे नहुनु थियो।
सन्नाटा छायो कैलाशमा, हे सती, विचार गर्छु। शून्यता छायो कैलाशमा, शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा, सती देवीको वियोगमा, महादेव आज शोकमा, सती